आज मिति 2083 4 महिना 30 गते यो ठानाभन्ज्याङमा चाहिँ बस र इबी हो, बस र इबी पल्टाएछ। मानवीय क्षति के छ म हेर्नु। तपाईँलाई त चोटबाट के भएको छैन होइन? ए चालक उहाँ इबीको चालक चाहिँ हो सकुशल
हामी सबै रोकेर चिया खानु गयो। कसरी खोला?
बस चाहिँ हजुर। यो इबी नम्बर चाहिँ बागमती प्रदेश 03 001 ज 1176 नम्बरको इबी। यो चाहिँ धादिङबाट आउने इबी। अर्को चाहिँ बस यो अरनी लेखेको छ, अरनी लेखेको बस चाहिँ काभ्रेको भने सुनेको छु। त्यो बस नम्बर चाहिँ बागमती प्रदेश 08 001 ख 0052 नम्बरको बस पल्टेर सडक यो थाना भन्ने सडकबाट अन्दाजी लगभग 50 मिटर जति तल खसेको। तीनजना मान्छे चाहिँ चारजना मान्छे चाहिँ घाइते भएको, एकजना सिरियस भनेर हामीले काठमाडौँतिर पठाएको छु। पल्टेको बस अनि अगाडिको चाहिँ पल्टेको इबी दुईटा, त्यो चाहिँ इबी। हामी आर्मी अल्फा टोली पनि सबैजना आउनु भएको छ। अनि घाइतेले त उद्धार गरेर अहिले उता काठमाडौँ पठाएको छ। माथि सडक रोडबाट अन्दाजी लगभग 50 मिटर जति तल खसेको। घाइतेहरूले चाहिँ उद्धार गरेर काठमाडौँतर्फ पठाएको अहिलेको समयमा। मेन बस यता थियो भने सुन इबी चाहिँ यतातिर थियो। सडक यो ठानाभन्ज्याङ रोड त्यहाँ माथि चाहिँ ठानाभन्ज्याङ खाजा खाने बेलामा चाहिँ यतातिर बस रोकिरह्यो। यता इबी बस र इबी दुइटै तल अन्दाजी सडकबाट लगभग 50 मिटर जति तल, 50 मिटर जति खस्यो। आज मिति 2083 4 महिना 20 गते शिवपुरी गापा वार्ड नम्बर 7 थाना भन्ज्याङमा चाहिँ बस र इबी पल्टिनेको हुना चाहिँ अहिले निरीक्षण हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सर विपिन रेग्मी सर र जिल्ला ट्राफिक प्रहरी कार्यालयका विनोद ढकाल सर र पत्रकारज्यू सबै आउनु भएको छ निरीक्षणको लागि। बस र इबी पल्ट्यो, यो बस भयो, यो इबी भयो। अहिले उद्धार लगभग घाइतेहरूलाई उद्धार गरेर हामीले हस्पिटल पठाइसकेको छौँ। अहिले मान्छे घाइतेलाई सबैलाई पठाइसकेको छ म्याडम? ए छैन म्याडम, सबै आज सबै हेरिसक्यो। अहिले हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, सिरियस साहब अनि यस साहब हुनुहुन्छ। निरीक्षण दुर्घटना स्थल भएको निरीक्षण गर्दै हुनुहुन्छ। बसमा चढेको उहाँहरू चाहिँ सकुशल उद्धार हुनुभएको दिदीहरू हुनुहुन्छ। उहाँहरू सबैजना कतिजना? 1 2 3 4 5 6 7 8 9 10 टोटल तपाईँहरू कतिजना जति चढ्नु भएको छ? तपाईँलाई त चोटबाट के भएको छैन होइन? ए चालक उहाँ इबीको चालक चाहिँ हो सकुशल
हामी सबै रोकेर चिया खानु गयो। कसरी खोला?
बस चाहिँ हजुर। यो इबी नम्बर चाहिँ बागमती प्रदेश 03 001 ज 1176 नम्बरको इबी। यो चाहिँ धादिङबाट आउने इबी। अर्को चाहिँ बस यो अरनी लेखेको छ, अरनी लेखेको बस चाहिँ काभ्रेको भने सुनेको छु। त्यो बस नम्बर चाहिँ बागमती प्रदेश 08 001 ख 0052 नम्बरको बस पल्टेर सडक यो थाना भन्ने सडकबाट अन्दाजी लगभग 50 मिटर जति तल खसेको। तीनजना मान्छे चाहिँ चारजना मान्छे चाहिँ घाइते भएको, एकजना सिरियस भनेर हामीले काठमाडौँतिर पठाएको छु। पल्टेको बस अनि अगाडिको चाहिँ पल्टेको इबी दुईटा, त्यो चाहिँ इबी। हामी आर्मी अल्फा टोली पनि सबैजना आउनु भएको छ। अनि घाइतेले त उद्धार गरेर अहिले उता काठमाडौँ पठाएको छ। माथि सडक रोडबाट अन्दाजी लगभग 50 मिटर जति तल खसेको। घाइतेहरूले चाहिँ उद्धार गरेर काठमाडौँतर्फ पठाएको अहिलेको समयमा। आज मिति 2083 4 महिना 30 गते यो ठानाभन्ज्याङमा चाहिँ बस र इबी हो, बस र इबी पल्टाएछ। मानवीय क्षति के छ म हेर्नु। आज मिति 2083 4 महिना 20 गते शिवपुरी गापा वार्ड नम्बर 7 ठानाभन्ज्याङमा चाहिँ बस र इबी पल्टिनेको हुना चाहिँ अहिले निरीक्षण हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सर विपिन रेग्मी सर र जिल्ला ट्राफिक प्रहरी कार्यालयका विनोद ढकाल सर र पत्रकार सबै आउनु भएको छ निरीक्षणको लागि। बस र इभी पल्ट्यो, यो बस भयो, यो इभी भयो। अहिले उद्धार लगभग घाइतेहरूलाई उद्धार गरेर हामीले हस्पिटल पठाइसकेको छौँ। अहिले मेन बस यता थियो भने सुन इभी चाहिँ यतातिर थियो। सडक यो ठानाभन्ज्याङ रोड त्यहाँ माथि छ ठानाभन्ज्याङ। खाजा खाने बेलामा चाहिँ यतातिर बस रोकिरह्यो, यता इभी बस र इभी दुइटै तल अन्दाजी सडकबाट लगभग 50 मिटर जति तल, 50 मिटर जति खस्यो।
के छ मान्छे त हेर्नु
मान्छे घाइतेलाई सबैलाई पठाइसकेको म्याडम।
होइन।
ए छैन म्याडम, सबै आज सबै हेरिसक्यो। अहिले हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, सिडिओ साहब अनि यस साहब हुनुहुन्छ। निरीक्षण दुर्घटना स्थल भएको निरीक्षण गर्दै हुनुहुन्छ। बसमा चढेको उहाँहरू चाहिँ सकुशल उद्धार हुनुभएको दिदीहरू हुनुहुन्छ। उहाँहरू सबैजना कतिजना? 1 2 3 4 5 6 7 8 9 10 टोटल तपाईँहरू कतिजना जति चढ्नु भएको?
हामीले चारजनालाई चाहिँ रेस्क्यु गरेर पठाइहाल्यौँ तलबाट। अब यहाँ उहाँहरूलाई कुरेर बस्ने समय नै भएन हाम्रो। अनि गाडी एउटा यता रोकिरहेको थियो, त्यही गाडीलाई इभी नै होला सायद, त्यो गाडी पनि इभीमै हालेर पठाइदियौँ। हामी चार पाँचजना थियौँ, तलबाट ल्याएर अनि हामीले चाहिँ गाडीमा हालेर पठाइदियौँ। एकजनाको चाहिँ अलि सिरियसै हुनुहुन्छ, लेडिजै हुनुहुन्छ, उहाँको चाहिँ यो टाउको फुटेको छ, अनि यो खुट्टा चाहिँ पुरै फर्केको छ क्या, पुरै भाँचेकै छ, खुट्टा चाहिँ फर्केको छ। अरू चाहिँ सामान्य हुनुहुन्छ।
अनि तपाईँ पनि त्यही गाडीमा आउनुभएको यात्रु हो?
हजुर, हामी पनि त्यही गाडीमा आएको, सबैजना चिया खानै झरेर, ड्राइभरसितै झरेर चाहिँ हामी चिया खाएको हो कि।
अनि रोकिराखेको थियो दुइटै गाडी?
हजुर, दुइटै गाडी, हाम्रो गाडी पछाडि थियो, इभी अगाडि थियो।
अनि कसरी त्यो रोकिराखेको गाडी कसरी एक्सिडेन्ट भयो
थाहा नै छैन, त्यो त केही थाहा छैन। हामी सबैजना चिया खाँदै थियौँ कि हामीलाई केही पनि थाहा छैन। गाडी खस्यो भनेपछि अनि कुद्दै आएको बल्ल हामी।
ए गाडीमा तपाईँहरूको बसमा चाहिँ चारजना हुनु,
हजुर, चारजना समथिङ चारजना होला, मलाई नि याद भएन, किनभने हतार हतार हामीले पनि रेस्क्यु गरेर पठाउन थाल्यौँ, हामीलाई पनि थाहा भएन। जस चारजना चाहिँ हामीले गाडीभित्र हाल्यो, अरू चाहिँ
अरू तिनजनाको अवस्था चाहिँ राम्रो छ?
हजुर सामान्य छ। एकजना चाहिँ सिरियसै हुनुहुन्छ, उहाँको चाहिँ टाउकोमा पनि चोट लागेको छ भन्ने खबर आयो।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी त बनेपाबाट।
बनेपाबाट।
हजुर
त्यही रिजर्भ गाडीमै आउनुभएको तपाईँ नि?
कहाँ जान आउनुभएको?
रिजर्भ, हामी चाहिँ मन्दिर जान आएको, दुप्चेश्वर।
कहाँ जान दुप्चेश्वर मन्दिर दर्शनको लागि?
यो अरनिको यातायातको यही बसमा आउनुभएको थियो तपाईँ नि?
हजुर हजुर।
ए
कतिजना हुनुहुन्थ्यो त्यो गाडीमा जम्मा तपाईँहरू?
अब सुने अनुसारले चाहिँ 31जना भन्ने कुरो भएको छ, ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा भएन। गाडी चाहिँ जसो रोकेकै थियो, अनि रोकेको गाडी गुडेर गएर अगाडिको इभीलाई चाहिँ सायद छोको होला, मैले पनि थाहा छैन।
बनेपाबाट दुप्चेश्वर आएको गाडी है?
हजुर हजुर।
ए ल,
पछि यो केले थामे होला बसलाई चाहिँ? रुखले थामे होला?
रुखले पनि छैन केही पनि छैन, अलिकति थली ठाउँ रहेछ, त्यो थली ठाउँले।
त्यहाँ सम्म ठाउँ रहेछ, सम्म ठाउँ रहेछ त्यहाँ।
यो इभीलाई चाहिँ रुखले थामे हेर्छ।
अँ उसलाई त रुखले हो। अँ त्यो अलिकति थली ठाउँ रहेछ, त्यहीँ ट्याक्क बसेको।
यो यहाँ चाहिँ भएको
लिइहालौँ न, मेरो त गाडी गइहाल्छ। उहाँ सरसँगै लिनु त होला।
अब आउला उहाँसँग होइन
साउलाई फोन गर्ने यसो।
खानापतिमा एउटा
दुईटा हो नि, बसले इभी ठेल्यो।
ए मेरो त फोनै हेरेन यार।
बोर्ड राखेको त्यो के अरे रोकेको ठाउँबाट आफै गुड्केर गयो क्या।
काउन्ट पुग्यो उहाँहरूको, काउन्ट पुगेन।
त्यो धादिङ चल्ने इभी रहेछ, यो चाहिँ उता अरनिको गाडी हो।
त्यही भने क्या नि, हामी क्लियर भइसक्यो, हामी त झरेन तल।
एकजना चाहिँ डेड भयो,
यो गाडी ठेक्यो सर, त्यसपछि आफै
एकजना चाहिँ डेड भयो। मान्छेहरू त अघि नै हस्पिटल पुगिसक्यो त, के अरे गाडी त फर्किसक्यो, पेसेन्जर झारेर सबै अनि के अरे पठाएर अनि के अरे गाडी फर्किसक्यो भन्दै थियो त्यो मान्छेहरूलाई।
योभन्दा अगाडि रोकिरहेको सबै रोक्यो।
बस त्यही हो है।
हजुर हजुर।
यहाँ गाडी ठ्याक्कै पल्टेकै ठाउँमा छु म।
कतिवटा गाडी, एउटा गाडीमा कति मान्छे
जाने राखिन्छ तल हेरौँ। रूपा मिस,
कतिखेर आइपुग्छ?
म एकछिन भयो सर, भर्खर।
मान्छे बसका त
सबै छन् मान्छे, के छ?
29 जना
होइन, अरू रिजर्भमा आएको छ।
होइन।
यो पुजारी पूजाको सामान छ, गाडीको सामान
हजुर हजुर हजुर, भन्नु त।
जम्मा गरेर।
हो, म घटनास्थलमा छु यहाँ, एकछिन ल, म अहिले पछि गरौँला ल तपाईँसँग, एकदम अप्ठ्यारो ठाउँमा छु। हस् हस् ल। चन्द्र, यो खिच्या छैन नम्बर? ए ए, हस् हस्। होइन, त्यो उसमा त के फरक पर्छ र?
सर।
के छ, मान्छे त हेर्नुपर्छ होला।
मान्छे घाइतेलाई सबैलाई पठाइसकेको म्याडम।
होइन, छिटो।
ए छैन म्याडम, सबै आज सबै हेरिसक्यो। अहिले हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, सिरियस साहब, अनि यस साहब हुनुहुन्छ। निरीक्षण दुर्घटना स्थल भएको निरीक्षण गर्दै हुनुहुन्छ। मेन बस यता थियो भने सुन, इबी चाहिँ यतातिर थियो। सडक यो ठानाभन्ज्याङ रोड, त्यहाँ माथि चाहिँ ठानाभन्ज्याङ खाजा खाने बेलामा चाहिँ यतातिर बस रोकिरह्यो। यता इबी बस र इबी दुइटै तल अन्दाजी सडकबाट लगभग 50 मिटर जति तल, 50 मिटर जति खस्यो। आज मिति 2083 4 महिना 20 गते शिवपुरी गापा वार्ड नम्बर 7 ठानाभन्ज्याङमा चाहिँ बस र इबी पल्टिनेको हुना चाहिँ अहिले निरीक्षण हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सर विपिन रेग्मी सर र जिल्ला ट्राफिक प्रहरी कार्यालयका विनोद ढकाल सर र पत्रकारज्यू सबै आउनु भएको छ निरीक्षणको लागि। बस र इबी पल्ट्यो, यो बस भयो, यो इबी भयो। अहिले उद्धार लगभग घाइतेहरूलाई उद्धार गरेर हामीले हस्पिटल पठाइसकेको छौँ। अहिले पल्टेको बस अनि अगाडिको चाहिँ पल्टेको इभी दुइटा, त्यो चाहिँ इभी। हामी आर्मी अल्फा टोली पनि सबैजना आउनु भएको छ। अनि घाइतेले त उद्धार गरेर अहिले उता काठमाडौँ पठाएको छ। माथि सडक रोडबाट अन्दाजी लगभग 50 मिटर जति तल खसेको। घाइतेहरूलाई चाहिँ उद्धार गरेर काठमाडौँतर्फ पठाएको अहिलेको समयमा। यो इबी नम्बर चाहिँ बागमती प्रदेश 03 001 ज 1176 नम्बरको इबी, यो चाहिँ धादिङबाट आउने इबी। अर्को चाहिँ बस यो अरनी लेखेको छ, अरनी लेखेको बस चाहिँ काभ्रेको भने सुनेको छु। त्यो बस नम्बर चाहिँ बागमती प्रदेश 08 001 ख 0052 नम्बरको बस पल्टेर सडक, यो थाना भन्ने सडकबाट अन्दाजी लगभग 50 मिटर जति तल खसेको। तिनजना मान्छे चाहिँ, चारजना मान्छे चाहिँ घाइते भएको, एकजना सिरियस भनेर हामीले काठमाडौँतिर पठाएको छु।
के छ, मान्छे त हेर्नुपर्छ होला।
मान्छे घाइतेलाई सबैलाई पठाइसकेको म्याडम।
होइन, छिटो।
ए छैन म्याडम, सबै आज सबै हेरिसक्यो। अहिले हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, सिरियस साहब, अनि यस साहब हुनुहुन्छ। निरीक्षण दुर्घटना स्थल भएको निरीक्षण गर्दै हुनुहुन्छ। तपाईँलाई त चोटबाट के भएको छैन नि होइन? ए चालक उहाँ इबीको चालक चाहिँ उहाँ सक्कु सर
हामी सबै रोकेर चिया खानु गयो। कसरी खोला
बस चाहिँ हजुर। आज मिति 2083 4 महिना 20 गते शिवपुरी गापा वार्ड नम्बर 7 ठानाभन्ज्याङमा चाहिँ बस र इबी पल्टिनेको हुना चाहिँ अहिले निरीक्षण हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सर विपिन रेग्मी सर र जिल्ला ट्राफिक प्रहरी कार्यालयका विनोद ढकाल सर र पत्रकारज्यू सबै आउनु भएको छ निरीक्षणको लागि। बस र इभी पल्ट्यो, यो बस भयो, यो इभी भयो। अहिले उद्धार लगभग घाइतेहरूलाई उद्धार गरेर हामीले हस्पिटल पठाइसकेको छौँ। अहिले मेन बस यता थियो भने सुन इभी चाहिँ यतातिर थियो। सडक यो ठानाभन्ज्याङ रोड त्यहाँ माथि छ ठानाभन्ज्याङ। खाजा खाने बेलामा चाहिँ यतातिर बस रोकिरह्यो, यता इभी बस र इभी दुइटै तल अन्दाजी सडकबाट लगभग 50 मिटर जति तल, 50 मिटर जति खस्यो। पल्टेको बस अनि अगाडिको चाहिँ पल्टेको इभी दुइटा, त्यो चाहिँ इभी। हामी आर्मी अल्फा टोली पनि सबैजना आउनु भएको छ। अनि घाइतेले त उद्धार गरेर अहिले उता काठमाडौँ पठाएको छ। माथि सडक रोडबाट अन्दाजी लगभग 50 मिटर जति तल खसेको। घाइतेहरूलाई चाहिँ उद्धार गरेर काठमाडौँतर्फ पठाएको अहिलेको समयमा। यो चाहिँ इभी चाहिँ धादिङको छ।
यो चाहिँ धादिङको,
ब्यागहरू त यहीँ रहेछ नि खुल्लाहरूको। कि रिजर्भ आएको गाडी रहेछ?
रिजर्भमा
यो दुप्चे जान लाग्यो नि त।
म हामीले अलिकति लिन पाए हुन्थ्यो, कोसँग लिने होला?
दुइटै दुप्चे छ।
थोरै एक मिनट।
ड्राइभरको त यतातिर होइन भने यो त चाबी साबी अफ गर्नु मिल्ने ठाउँ नै होला नि रहेछ।
यहीँनिर यो छ नि साँघुरो बाटो, उताबाट हाम्रो गाडी आइरहेछ, यताबाट मोटरसाइकल होला सर 50, 35, 40, 50 छैन सर।
अँ अँ 50 त अलि नपुग्ला, उहाँहरू उक्लिनुहुन्छ अब।
ल माथि गएर कोसँग लिन्छ हजुरसँगै हो?
अँ
पछाडि गाडीले
लिइहालौँ न, मेरो त गाडी गइहाल्छ। उहाँ सरसँगै लिनु त होला।
अब आउनु लाग्यो उहाँसँग होइन,
पछि यो केले थामे होला बसलाई चाहिँ? रुखले थामे होला।
रुखले पनि छैन केही पनि छैन, अलिकति थली ठाउँ रहेछ, त्यो थली ठाउँले।
त्यहाँ सम्म ठाउँ रहेछ, सम्म ठाउँ रहेछ त्यहाँ।
यो इबीलाई चाहिँ रुखले थामे हेर्छ।
अँ उसलाई त रुखले हो। अँ त्यो अलिकति थली ठाउँ रहेछ, त्यहीँ ट्याक्क बसेको।
यो यहाँ चाहिँ भएको।
हामीले चारजनालाई चाहिँ रेस्क्यु गरेर पठाइहाल्यौँ तलबाट। अब यहाँ उहाँहरूलाई कुरेर बस्ने समय नै भएन हाम्रो। अनि गाडी एउटा यता रोकिरहेको थियो, त्यही गाडीलाई इभी नै होला सायद, त्यो गाडी पनि इभीमै हालेर पठाइदियौँ। हामी 4-5 जना थियौँ, तलबाट ल्याएर अनि हामीले चाहिँ गाडीमा हालेर पठाइदियौँ। एकजनाको चाहिँ अलि सिरियसै हुनुहुन्छ, लेडिजै हुनुहुन्छ, उहाँको चाहिँ यो टाउको फुटेको छ, अनि यो खुट्टा चाहिँ पुरै फर्केको छ क्या, पुरै भाँचेकै छ, खुट्टा चाहिँ फर्केको छ। अरू चाहिँ सामान्य हुनुहुन्छ।
अनि तपाईँ पनि त्यही गाडीमा आउनुभएको यात्रु हो?
हजुर, हामी पनि त्यही गाडीमा आएको, सबैजना चिया खानै झरेर, ड्राइभरसितै झरेर चाहिँ हामी चिया खाएको हो कि।
अनि रोकिराखेको थियो दुइटै गाडी?
हजुर, दुइटै गाडी, हाम्रो गाडी पछाडि थियो, इभी अगाडि थियो।
अनि कसरी त्यो रोकिराखेको गाडी कसरी एक्सिडेन्ट भयो त?
थाहा नै छैन, त्यो त केही थाहा छैन। हामी सबैजना चिया खाँदै थियौँ कि हामीलाई केही पनि थाहा छैन। गाडी खस्यो भनेपछि अनि कुद्दै आएको बल्ल हामी।
ए, गाडीमा तपाईँहरूको बसमा चाहिँ चारजना हुनुहुन्छ।
हजुर, चारजना समथिङ चारजना होला, मलाई नि याद भएन, किनभने हतार हतार हामीले पनि रेस्क्यु गरेर पठाउन थाल्यौँ, हामीलाई पनि थाहा भएन। जस चारजना चाहिँ हामीले गाडीभित्र हाल्यो, अरू चाहिँ मलाई थाहा भएन।
अरू तिनजनाको अवस्था चाहिँ राम्रो छ?
हजुर, सामान्य छ। एकजना चाहिँ सिरियसै हुनुहुन्छ, उहाँको चाहिँ टाउकोमा पनि चोट लागेको छ भन्ने खबर आयो।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी त बनेपाबाट।
बनेपाबाट।
हजुर
त्यही रिजर्भ गाडीमै आउनुभएको तपाईँ नि?
कहाँ जान आउनुभएको?
हजुर हजुर, रिजर्भ। हामी चाहिँ मन्दिर जान दुप्चेश्वर।
कहाँ जान आउनु? दुप्चेश्वर मन्दिर
यो
हजुर
दर्शनको लागि।
अरनिको यातायातको यही बसमा आउनुभएको थियो तपाईँ नि?
हजुर हजुर।
ए ए
कतिजना हुनुहुन्थ्यो त्यो गाडीमा जम्मा तपाईँहरू?
अब सुने अनुसारले चाहिँ 31जना भन्ने कुरो भएको छ, ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा भएन। गाडी चाहिँ जसो रोकेकै थियो, अनि रोकेको गाडी गुडेर गएर अगाडिको इबीलाई चाहिँ सायद छोको होला, मैले पनि थाहा छैन।
बनेपाबाट दुप्चेश्वर आएको गाडी है?
हजुर हजुर।
ए ल।